नमस्कार मित्रहरू, यस युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी कुल पूजा, कुलको पहिचान विषयमा यहाँहरूलाई विशेष सन्देश दिन गइरहेका छौँ। कुल र मूललाई नचिनेसम्म, अर्थात् भनौँ जरो नपहिलाएसम्म कुनै पनि समस्याको समाधान हुन सक्दैन, कुनै पनि कार्यमा सफलता प्राप्त गर्न सकिँदैन। त्यसैले हामीले कुल पहिचान गर्नु सबभन्दा जरुरी छ। सबैभन्दा मुख्य कुरो त कुलको रूपमा अनेकौँ वीर पिशाच मसान भूत वायु जो नेगेटिभ इनर्जीहरू हुन्, जो शैतानी शक्तिहरू हुन्, जसले झुटो बोलेर अरूको शरीरमा आएर भक्ति ध्यान साधनामा लाग्ने व्यक्तिहरूको शरीरमा आएर, अर्थात् कमजोर मन भएका व्यक्तिहरूको शरीरमा आएर मनलाई कन्ट्रोल गरेर, मनलाई नियन्त्रण गरेर गलत कुरा बोलेर म देवी हुँ, म देवता हुँ, म कुल देवता हुँ आदि इत्यादि भन्ने गर्दछन्। र जसले गर्दाखेरि हो न हो सोझा सिधा भक्तजनहरू भ्रममा परेर साँच्चै मैले बलि चढाउनुपर्छ, यिनीहरूले भनेअनुसार पूजा गर्नुपर्छ भनेर मान्दै आएको परम्परा चाहिँ धेरै भेट्न सकिन्छ, धेरै पाउन सकिन्छ। लगभग अनुमानित 90% कुल देवता अर्थात् विभिन्न किसिमका मन्दिरमा गएका देवी देवताहरूको जुन बलि पूजा तामसिक विधिबाट पूजा गरिन्छ, जुन देवी देवता 33 कोटी देवताभित्र नपरेर ती देवी देवताहरू नभइकन देवी देवताको नाममा बलि खाने र पूजा लिने र शक्तिशाली बन्ने, आशीर्वाद अर्थात् वरदान पनि दिने, भाकल पनि पुरा गरिदिने, तर त्यो दैवी शक्ति नभएर आसुरीय शक्तिद्वारा सञ्चालित हुन्छ। जुन म दैवी शक्ति हुँ, म देवी देवता हुँ भन्दै झुट बोलेर उनीहरूले आफ्नो चाहिँ स्वार्थ पुरा गरिरहेका हुन्छन् र केही क्षणिक र सानातिना ब्रह्माण्डको विधान शास्त्र नियम विपरीतका भाकलहरू पनि पुरा गरिदिने, मनोकामनाहरू पुरा गरिदिने, डर देखाउने र बिगार्ने, पूजा पाएन भनेदेखि रिसाउने, यस्ता कुराहरूले गर्दाखेरि आम भक्तजनहरूमा अत्यन्तै पीडा, दर्दनाक अवस्था, परिवार, समाज र देश नै बिग्रिएको अवस्थामा गइरहेको छ। यो नै मुख्य कारण हो देश, समाज, परिवार बिग्रनुको। कलह, झगडा, दरिद्रता, रोग समस्याहरू हुनुमा पनि उनीहरूको भूमिका धेरै नै रहेको पाइन्छ। जुन कुरा हाम्रो अध्ययन अनुसन्धानबाट प्रमाणित भएर पुष्टि भएर आज अक्षयश्री दैवीय क्रान्ति सुरु भएको छ। र यस्ता घटनाहरू, यस्ता केसहरू धेरै नै आउने गरेको छ। र आज हामीले यस्तो कुराहरूलाई विशेष गरी कुलसँग जोडेर यहाँहरूलाई तुलना गर्न बुझाउन खोजिरहेका छौँ। जब हाम्रा पुर्खाहरू वेद पुराण शास्त्रलाई अध्ययन मात्र गरेर त्यसलाई अनुभवमा नउतारिकन विद्वान मात्रै भइदिए, PhD गरिदिए, तर साधनाको एकदमै प्र्याक्टिकल अनुभवको कमीको कारणले गर्दाखेरि सबै धामी झाँक्री जो आसुरीय शक्तिहरू सञ्चालन गरेर भूत पिशाच मसान वीरहरू खेलाएर, खली खेलाएर, बलि खाएर बलिया भएका हुन्छन्। उनीहरूको डरमा हाम्रा पिता पुर्खाहरूले त्यही कुराहरूलाई परम्पराको रूपमा मान्दै आए र त्यस्ता वीर मसानहरूलाई मस्टोको रूपमा अथवा विभिन्न किसिमका कालो मस्टो, सेतो मस्टो, अनि त्यसपछि रुमाल मस्टो, अनि बेताल, अनि विभिन्न किसिमका भए नभएका देवी देवताको नाम समेत जोडेर चाहिँ कुल देवता भनेर मान्ने चाहिँ गरेको पाइन्छ। जसमा सबैभन्दा महत्त्वपूर्ण कुरा बलि चाहिँ अत्यन्तै यसको नराम्रो सङ्केतको रूपमा, पहिचानको रूपमा यसलाई बुझ्न सकिन्छ। बोका, राँगा, कुखुरा खाने भनेको कुनै पनि दैवी शक्तिले खाँदैन, खान सक्दैन, ग्रहण गर्दैनन्, उल्टो उनीहरू दुखी हुन्छन् भने आसुरीय शक्तिद्वारा सञ्चालित जो जति देवी देवता मन्दिरहरू छन्, आसुरीय शक्तिले कब्जा गरेका त्यहाँ भएका देवी देवताहरूलाई वन्दन गरेर आफ्नो चाहिँ वीर मसान भूत पिशाचहरूलाई चुडेल, डङ्किनी, विभिन्न किसिमका नेगेटिभ तत्त्वहरूलाई चाहिँ बलि दिएर चाहिँ बलियो बनाउने र उनीहरूले भाकल पुरा गरिदिने गर्दछन्। जुन कुरा अब आइन्दा अब दिनहरूमा अब बिस्तारै हट्दै जानेछ। यो कुरा अक्षय श्री दैवीय क्रान्तिले जिम्मा लिइसकेको छ। अक्षय श्री महाराज धीराजले जिम्मा लिइसक्नु भएको छ कि अब मन्दिरमा जति पनि बलि भाकलहरू गरिन्छ ती भाकल र बलिहरू विफल बनाउनको लागि दैविक रूपमा प्रक्रिया अगाडि बढिरहेको कुरा अक्षय श्री महाराज धीराजद्वारा जानकारी हामीलाई प्राप्त भएको छ। यस अक्षय श्री दैवी क्रान्तिको पाटोको मुख्य पाटोको रूपमा रहेको, मुख्य अभियानको रूपमा रहेको जो दैवी शक्तिलाई झुक्क्याएर, दैविक शक्तिलाई बन्धनमा राखेर, दैविक शक्तिलाई क्षीणहीन बनाएर देवी देवताहरू र भगवान र भक्तहरूको बिचमा जो काम गरिरहेका छन्, यी जो एउटा संविधान अर्थात् यो ब्रह्माण्डीय कानुन, ब्रह्माण्डीय संविधान शास्त्र विपरीतका कार्यहरू गरिरहेका छन्। त्यस्ता कार्यहरू गर्ने माता, झाँक्री, धामी, विभिन्न जो दैवी शक्तिको दुरुपयोग गर्दै विभिन्न गुरुहरू, धर्मगुरुहरू लागिरहेका छन्। यसको विरुद्ध नै मुख्य केन्द्रित रहेको छ अक्षय श्री दैवीय क्रान्ति, जस अन्तर्गत कुल देवताको पहिचान सबैभन्दा महत्त्वपूर्ण रहेको छ। किनकि आज 90% लगभग भक्तहरूले गलत जो आसुरीय शक्तिलाई नै मस्टो, वीर बेताल लगायत विभिन्न वायु पिशाचहरूलाई नै कुलको रूपमा मानेर आज आफ्नो परिवार, आफ्नो समाज र देशलाई क्षति पुर्याइरहेको अवस्था, अन्जानमा यो दुःखद अवस्था हामीले देख्न पाएका छौँ। र कुलको दोष भन्दै धेरै समस्याहरू आएको, कुलको दोषको कारणले गर्दाखेरि विभिन्न पारिवारिक, व्यावसायिक, आर्थिक र सामाजिक, शारीरिक रोग समस्या, मानसिक रोग समस्या आदि इत्यादि भएको केसहरू, त्यस्ता समस्या भएका व्यक्तिहरू धेरै नै भेट्न पाइएको छ। जसको कारणले गर्दाखेरि आज मुख्य रूपमा हामीले सुधार्नुपर्ने भनेको कुलको पूजा हो। किनकि कुलको अनुमति, कुलको आज्ञा, कुलको आशीर्वाद बिना कुनै पनि भगवान, देवी देवता, गुरु कसैले पनि उद्धार गर्न नसक्ने कुरा यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। त्यसैले गर्दाखेरि हाम्रो सबै कार्य सफल हुनको लागि, सम्पूर्ण कुराहरूबाट उद्धार हुनको लागि, मुक्ति मोक्षसम्मको यात्रामा अर्थात् भनौँ आध्यात्मिक यात्रामा पनि कुलको भूमिका रहेको हुन्छ भने भौतिक जीवनमा पनि कुलको महत्त्व आवश्यकता रहेको हुन्छ। तर कुल भन्नाले हामीले यो बुझ्नुपर्दछ कि जो आसुरीय शक्ति नभइकन दैवीय शक्ति जो सात्विक भावले पूजा गरिन्छ, जुन तामसिक पूजाहरू रक्सी मासु लगायतका अभक्ष्य चिजहरूको प्रयोग गरिँदैन, त्यस्तो पूजा र त्यस्तो देवी देवताको मात्रै पूजाले हामीलाई लाभ प्राप्त हुन्छ। यसरी धामी झाँक्रीले पहिले आएका मस्टो लगायतका वीर मसानहरूलाई हामीले पुजेको र यसलाई महत्त्व दिएको, समाजमा संस्कृतिको नाममा विकराल विकृति, भयङ्कर विकृति फैलिएको कुरा हामीले उठाउँदाखेरि कतिलाई अपाच्य हुन सक्छ, तर हजुरहरूकै हितको लागि नै हामीले यो कुरा उठाएका हौँ र यसले सबैलाई लाभ हुनेछ भन्ने कुरा हामीले विश्वस्त छौँ र तपाईँहरूको लागि पनि हामीले विश्वास गराउने प्रयास निरन्तर गरिरहनेछौँ र यहाँहरूलाई विभिन्न प्रमाणहरू, पुष्टिहरू दिएर यसको तर्कसम्मत, शास्त्रसम्मत तरिकाबाट हामीले अगाडि बढेर यसलाई पुष्टि गर्न सम्भव छ। प्र्याक्टिकल्ली, व्यावहारिक रूपमा पनि यसलाई पुष्टि गर्न सम्भव छ। त्यसैले यहाँहरूले कुनै तान्त्रिकहरूको कुनै दैवी शक्तिको नाममा दैत्य शक्ति अर्थात् आसुरीय शक्तिहरू, वीर मसान भूत पिशाचहरूको आडमा भाकल पुरा गरिदिने र तर्साउने, डर देखाउने गर्ने कुराहरूलाई, शास्त्र सम्मत नभएका कुराहरूलाई यसरी हामीले अगाडि बढाउनलाई, साथ दिनलाई, संस्कृतिको नाममा विकृतिलाई बढावा दिनलाई छोडौँ भन्ने हाम्रो विशेष अनुरोध रहेको छ। लामो समय मान्दैमा र धेरैजनाले मान्दैमा, पुरानो परम्परा हुँदैमा असत्य कुरो सत्य कहिले हुन सक्दैन। केही समयलाई असत्य कुरोलाई सत्य जस्तो बनाउन, भ्रमित गर्न सकिएला, तर आज कुलको नाममा भएको बदनाम, संस्कृतिको नाममा भएको विकृति, बलि प्रथा लगायत तामसी पूजा विधिहरू जो चाहिँ हानिकारक छन् र जसले गर्दा परिवार, समाज र देशलाई हानि गरेको छ, प्रकृतिमा क्षति पुगेको छ, दैवी शक्तिमा क्षति पुगेको छ भन्ने कुरालाई धेरैजनाले बुझिसक्नु भएको छ। यो खुसीको कुरा हो, जसको कारणले गर्दाखेरि अक्षय श्री दैवी क्रान्ति अगाडि बढिरहेको छ र 33 कोटी देवी देवताभित्र रहेका कुल पूजालाई मात्रै मान्ने गरेर बलि दिने प्रथाहरूका र विभिन्न शास्त्र विपरीतका पूजा विधिहरूलाई त्यागेर यहाँहरू अक्षय श्री महाराजधिराजको सल्लाह अनुसार यहाँहरू उहाँको पूर्ण रूपमा समर्थन र सहयोगमा यहाँहरूले उहाँको भरोसामा जिम्मामा छोडेर आफ्नो सम्पूर्ण तामसिक विधिका पूजा विधिहरूलाई छोडेर चाहिँ आफ्नो भगवान, आफ्नो देवी देवता, सात्विक देवी देवताहरूलाई पूजा गर्दै आफ्नो कुलको पहिचान गर्न र सिकाउन हामी तत्पर रहेको र यहाँहरूले निकै चासो दिनुभएको हुनाले हामीले निरन्तर व्यस्तताका बावजुद पनि हाम्रो साधना अभियान र लक्ष्य नै यही भएको कारणले गर्दाखेरि समय यहाँहरूसम्म बिलाउने हामी कोसिस र खोजी गर्ने कोसिस गरिरहेका छौँ भने यहाँहरूलाई जे जति हामीले दिइरहेका छौँ यो कुल पूजा विधिको बारेमा, कुल कुन गोत्रको कुन कुल हुन्छ भन्ने कुरा निश्चित हामीले गरेर यहाँहरूलाई दिने प्रयास गरिरहेका छौँ। कुल पूजा विधि र कुल गोत्र अनुसारको कुल हामीले जुन दिने गरेका छौँ त्यो चाहिँ शास्त्र अनुसार हो र गोत्र अनुसारको कुल देवता र कुलको इष्ट, कुलको रक्षक कुन कुन हुन् भन्ने कुरा ऋग्वेदको शाखा 458, अथर्ववेदको शाखा 1183बाट बनेको चाहिँ ऋषि वंशावलीमा चाहिँ विस्तृत जानकारी लेखेको छ, जुन कुरा अक्षय श्री महाराजधिराजद्वारा पढेर उहाँले अध्ययन गरेर यो विषयलाई हामीहरू सामु ल्याउनु भएको हो। र यो पढ्न चाहनुहुने, सक्नुहुने र खोजी गर्नुहुनेले पनि महाराजले आँखा देख्नुहुन्न तर कसरी शास्त्र पढ्नुभयो भन्ने कुरा जिज्ञासा धेरैको रहन सक्छ। त्यसैले म यो जिज्ञासा समाधानको लागि भन्न चाहन्छु कि उहाँले ध्यान साधनाबाट, दैवी शक्तिबाट, दिव्य दृष्टिबाट पढ्नु भएको हो र अहिलेसम्म जति पनि वेद पुराण शास्त्रहरू पढेर अध्ययन गरेर नै उहाँले सबै कुराहरू अभियान कार्य र बोल्ने गर्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जुन कुरा कतिपय लिखित शास्त्रहरूमा अहिले तपाईँहरूले छुटेका भेटाउन गाह्रो कठिन पर्ने पनि हुनसक्छ, जुन कुरा यहाँहरू सबैको अधिकारको कुरा हो कि ध्यान साधनाद्वारा पनि तपाईँहरूले ती अक्षरहरूलाई पढेर, ती शास्त्रहरूलाई पढेर अक्षय श्री महाराजज्यूले जस्तै तपाईँहरूले ज्ञान लिन सक्नुहुनेछ। यसरी हाम्रो ऋषि परम्परा अनुसारका वैदिक परम्परा, वैदिक सनातन धर्म संस्कृतिको परम्परा अनुसारको कुल देवतालाई मान्ने, कुल देवतालाई चिन्ने, कुल देवताको सही पूजा सही समयमा गर्ने गर्नुभयो भने अवश्य तपाईँहरूलाई भौतिक आध्यात्मिक प्रगति हुनेछ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई यो विशेष जानकारी सबै माझ पुर्याउन को लागि सेयर, कमेन्ट र लाइक गरिदिनु हुनेछ भन्ने हामीलाई विश्वास रहेको छ। र यति भन्दै आजको यस विशेष जानकारीलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद सबैलाई, नमस्कार।